प्रहरी प्रशासन छ, यो हाम्रो पक्षमा भएन। हामीलाई हिजो पनि यो राज्य सत्तामा आउनु जरुरी थिएन, आज पनि बसिराख्नुपर्छ भन्ने जरुरी हामीमा छैन। व्यवसाय नभएको मान्छे हो र हामी त हाम्रो व्यवसाय भएका मान्छे, हामी हाम्रो व्यवसायमा गइहाल्छौँ त। यो मुलुकलाई उहाँहरूले जसरी चलाउनु भयो, यो मुलुकबाट जसरी नागरिकहरूलाई प्रताडित बनाउनु भयो, उहाँहरूको कार्यशैलीबाट हामी वाक्क दिक्क भएर यो पेसामा आएका हौँ।
सभामुखले रुलिङ गरेपछि पनि आउनुहुन्न कि भन्ने,
आउनुपर्छ, आउनुहुन्छ होला।
त्यो राजा ज्ञानेन्द्रलाई पनि त्यो नदिएको स्कटिङ देउवालाई पायो भन्ने कुरा चाहिँ तपाईँले देख्नु भयो होला सर्वत्र।
होइन, सरकारको जिम्मेवारी र सरकारको संवेदनशीलतालाई नै हामीले बुझिदिनुपर्छ। सुरक्षा दिनु सरकारको कर्तव्य हो। सरकारले सुरक्षा दिएको कुरालाई हामीले आपत्ति मान्नु हुँदैन। भदौ 24 को आन्दोलनमा उहाँ निर्मम कुटपिटमा पर्नु भएको थियो जेनजीहरूबाट। कतै फेरि ती जेनजीहरूले उहाँलाई देख्ने बित्तिकै झम्टेलान्, उहाँलाई समस्या पार्लान् भन्ने कुरा पनि त सरकार सजग हुनु पर्यो नि त।
इन्टरपोल जारी गरेको मान्छेलाई त्यो सद्भाव, त्यो साम्यता, त्यो सत्कार के को लागि, के पाक्दैछ? रास्वपाले काहीँ कतै फेरि यो राजनीतिको डाइनामिक्समा फेरि उनलाई नै केन्द्रमा ल्याउन खोजेको त होइन भन्ने कुरा।
अर्कै खिचडी पकाउन लाग्नुभयो तपाईँहरू भन्ने छ सिधा भाषामा।
होइन, त यो होइन, आरोपका लागि आरोप लगाउन पाइन्छ?
बालेन सुदन नेतृत्व चुक्यो त्यही भन्न खोज्नु होइन, फेरि अपरिपक्व देखियो,
होइन, होइन, चुक्यो भनेर म भन्दिनँ, अब के गर्छ भनेर मात्रै म हेर्छु। चुक्यो भनेर भन्नलाई त उसले समातेर लिएर आएर अनि त्यस पछाडि कारवाही नचलाएको अवस्था थियो भने अब चाहिँ यो चुक्यो है, नागरिकले खोजेको कुरा यसले गरेन है भनेर भन्न सकिन्थ्यो होला।
चुक्यो।
अबका दिनमा उसले के गर्छ, सरकारले के गर्छ भनेर हेर्नुपर्छ।
आफ्नै सरकार विधेयक ल्याउँछ, सङ्ख्या पुग्दैन, फिर्ता हुन्छ।
होइन, यहाँ समस्या सुन्नु न, यहाँ समस्या के हो भने नि,
हाजिर गरेर टाप दिनेहरूलाई चाहिँ त्यो हुन्छ नि सुविधा, त्यो सुविधा दिनु हुँदैन हौ।
भत्ता काटिदिने।
बोल्ने हिँडिहाल्ने टाप, होइन, टाप ठोक्ने एउटा त्यो समस्या।
हाजिरी पनि बस्ने आटा भन्ने छ।
यो राजनीतिमा 5 वर्ष भनेको 1 इयर हो।
हो।
त्यसो भन्नु हुँदैन, सरकारले त्यसो भन्नु हुँदैन। सरकारले एक्सक्युज होइन, कम्प्लेन गर्नु हुँदैन।
मानिसहरूलाई कतिको फोन आउँछ, ग्यास पाएन, ग्यास ल्याइदिनु पऱ्यो भनेर।
ए थुप्रो आउँछ नि, थुप्रो थुप्रो आउँछ।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गर्जन यहाँले पनि सुन्नुभयो होला। राजा ज्ञानेन्द्रले त सकेनन्, तपाईँहरू के सक्नुहुन्छ हामी देखाइदिन्छौँ, देखाउँछौँ फेरि भनेर उहाँको जुन गर्जन छ नि, यसले कतिको मनमा डर पैदा भएको छ।
होइन, हामीले डराउनु पर्ने केही पनि छैन, किनभने जतिखेर उहाँ आफै पनि युवा अवस्थामा हुनुहुन्थ्यो, जोस र जाँगर थियो, अनि उहाँको पार्टी पनि मै हो, यो सरकार यो देशमा हामीभन्दा ठुलो अर्को पार्टी छैन भन्ने ढङ्गले चलेको थियो र त्यतिखेर उहाँको हैकम चलेको थियो। अब त्यो हैकम छैन। गर्जन त पाइन्छ, गर्जन त हेर्नुहोस्, कहिलेकाहीँ खोलामा पनि अविरल वर्षा हुँदा ढुङ्गा माटो बगाएर लिएर आउँदै गर्दा त्यो खोला पनि गर्जन्छ। उहाँ अहिले गर्जिएकोले केही काम लाग्नेवाला छैन।
तर यो 5 महिनाको अवधिमा यो गर्जन कहाँबाट आयो, कसरी आयो? इन्टरपोल लाएर झिकाउँछौँ भन्ने तपाईँहरू हिजो भव्य स्वागत गर्नुभयो प्रहरी लगाएर।
होइन, हामीले यस्तो हुन्छ, एउटा व्यक्तिलाई जस्तो कानुनको कठघरामा नउभिँदै गर्दा हरेक व्यक्तिका सुरक्षा दिनु र कानुनको कठघरामा उभ्याइएको व्यक्तिको पनि सुरक्षा दिनु सरकारको कर्तव्य हो। सरकारले सुरक्षा दिएको कुरालाई हामीले आपत्ति मान्नु हुँदैन। हामीले उहाँलाई सुरक्षा दिएर स्वागत गरे भन्ने कुरा यो चाहिँ गलत भाष्य हो।
लम्पसार परे अरे रास्वपाको यत्रो चाहिँ दिग्गज नेता बालेन्द्र शाह बालेन वरिष्ठ नेता लम्पसार पर्नुभयो, सुदन गुरुङ लम्पसार पर्नुभयो, उहाँहरूलाई स्वागत गरे सरी नै हो त्यो त।
खोइ होइन, कहाँ गएर लम्पसार पर्नुभयो मैले चाहिँ देखिनँ। पत्रकार साथीहरूले देख्नु भएको छ भने त्यो भिजुअल पनि बाहिर ल्याइदिनु होला।
हेर्नुहोस् त पुरा त्यो
होइन, कसैलाई मैले अघि नै भने, होइन म सुन्नु न, मैले अघि नै भनिसकेँ होइन।
होइन, त्यो गर्जन त तपाईँहरूले दिनुभयो, त्यो आँट त्यो कहाँबाट आउँछ?
मैले के भने भन्दा आरोपित व्यक्तिको पनि सुरक्षा दिनु सरकारको कर्तव्य हो। त्यसले गर्दाखेरि उहाँलाई सुरक्षा दिएको कुरालाई हामीले लिएर यदि लम्पसार परेको भनेर भनिन्छ भने त्यो गलत हो। होइन, अब उहाँको गर्जनको कुरा त कोही व्यक्तिले के बोल्यो भन्ने विषयमा हामीले त्यसलाई धेरै ठुलो म्याटर मानेर हिँड्ने कुरा जस्तो लाग्दैन मलाई।
सुरक्षा दिने कुरा त एक गाडी चाहिँ नि प्रहरी पठाइदिएको हुन्थ्यो त, त्यहाँ त 10-20वटा गाडीले स्कटिङ गर्दै उहाँलाई चाहिँ नि त्यो राजा ज्ञानेन्द्रलाई पनि त्यो नदिएको स्कटिङ चाहिँ नि देउवालाई पायो भन्ने कुरा चाहिँ तपाईँले देख्नु भयो होला सर्वत्र।
होइन, सरकारको जिम्मेवारी र सरकारको संवेदनशीलतालाई नै हामीले बुझिदिनुपर्छ। केही समय अगाडि मात्रै भदौ 23 को, अब एक वर्ष पनि पुरा नहुँदै उहाँ स्वदेश फिर्ता हुनुभएको छ। भदौ 24 को आन्दोलनमा उहाँ निर्मम कुटपिटमा पर्नु भएको थियो जेनजीहरूबाट। कतै फेरि ती जेनजीहरूले उहाँलाई देख्ने बित्तिकै झम्टेलान्, उहाँलाई समस्या पार्लान् भन्ने कुरा पनि त सरकार सजग हुनु पर्यो नि त। त्यसले गर्दाखेरि त्यो जेनजीहरूबाट बचाउनको लागि सरकारले सुरक्षा दिएको कुरालाई यत्रो चाहिँ हामीले रोइलो गरेर कराउनु पर्ने के जरुरी छ र?
तर तपाईँहरू सक्नुहुन्न, अब सक्दै सक्नुहुन्न भनेर उहाँले भन्नुभएको छ हिजो।
होइन, उहाँले सक्दै सक्नुहुन्न।
अब यो 5 वर्ष मात्रै रहेछ तपाईँहरूलाई, त्यसो भए यो पनि 5 वर्ष टिक्छ कि टिक्दैन फेरि?
होइन, ए बाबा ठिक छ, होइन, हामीले भनिसक्यौँ त उहाँहरूलाई, फेरि तपाईँहरू सुध्रेर आउनुभयो भने त हामीलाई हिजो पनि यो राज्य सत्तामा आउनु जरुरी थिएन, आज पनि बसिराख्नुपर्छ भन्ने जरुरी हामीमा छैन। उहाँहरू सुध्रेर आएर हामी नागरिकका अवस्था सुधार गर्छौँ, हामी नै चलाउँछौँ भन्नुभएछ भने त दिन्छौँ हामी। हामीले उहाँलाई सम्मान गरेकै छौँ त, दिन तयार छौँ त, हामीले सम्मान गरेकै छौँ त, हामीले सम्मान गरेकै छ।
ए तयार हुँदिन।
सम्मानपूर्वक उहाँ हामी नागरिकका आवाजहरूलाई बुलन्द बनाउँछौँ, नागरिकका आवाजहरूलाई हामी सम्बोधन गर्छौँ, नागरिकका अवस्था परिवर्तन गर्छौँ भनेर नयाँ योजना नयाँ भिजन साथ आउनुभएछ भने हामीलाई के आवश्यक छ क्या? उहाँहरू जस्तो व्यवसाय नभएको मान्छे हो र हामी त हाम्रो व्यवसाय भएका मान्छे, हामी हाम्रो व्यवसायमा गइहाल्छौँ त। उहाँहरूले अति गरे पछाडि हामी व्यवसाय छोडेर आएको हो नि, उहाँहरूले अति गरेपछि आएको हो होइन। हामी सुध्रिन्छौँ, हामी गर्छौँ भन्नुहुन्छ भने हामी व्यवसायमा जान्छौँ।
त्यसमा शेरबहादुर देउवाज्यूलाई स्वागत छ, शुभकामना छ।
होइन, होइन, मैले अघि नै भने
उहाँका ती गुरु ज्योतिषलाई भेट्नु पर्ला, 7 पल्ट प्रधानमन्त्री भनेर उहाँले दाबी गर्नुभएको छ,
होइन, तपाईँहरू भेट्नु होला को ज्योतिषले भने हो। ज्योतिषका कुरा गर्नुहुन्छ भने हेर्नुहोस् कस्ता ज्योतिष हुन्छन् भने नि, जो आफू रुखको फेदमुनि बसेको छ उसलाई आफ्नो भविष्यको विषय जानकारी छैन, अनि त्यो ज्योतिष अर्का भविष्यको कुरा गर्छ। त्यसकारण ज्योतिषका कुरा नगर्नुहोस् होइन। कम्तीमा यो मुलुकको भाग्य र भविष्यका कुरा गर्ने हो भने हामीले अघि नै भन्यौँ, हामी पेसा व्यवसाय छोडेर आएका हौँ, हामी पेसागत मान्छे हौँ, हामीलाई सधैँ यो राजनीतिमा बस्नु जरुरी छैन।
त्यहाँ फर्किन्छौँ,
हामी फर्किन्छौँ, हामी ससम्मान हाम्रो पेसामा जान्छौँ। हामीले हाम्रो पेसामा हाम्रो इमान गुमाएका छैनौँ, हामी हाम्रो पेसामा हामीले काम नपाएर आएका होइनौँ। यो मुलुक जसरी उहाँहरूले चलाउन खोज्नुभयो, यो मुलुकलाई उहाँहरूले जसरी चलाउनु भयो, यो मुलुकबाट जसरी नागरिकहरूलाई प्रताडित बनाउनु भयो, उहाँहरूको कार्यशैलीबाट हामी वाक्क दिक्क भएर यो पेसामा आएका हौँ, यो राजनीतिमा आएका हौँ हामी। त्यस कारणले हामी राजनीतिलाई पेसा बनाउने पक्षमा छैनौँ। उहाँहरूले जस्तो 36 वर्षसम्म उहाँहरूले पेसा बनाउनु भयो, हामी 5 वर्षमा उहाँहरूलाई फेरि ससम्मान जिम्मा लाउन तयार छौँ। तर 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 जनताले स्वीकार गरेनन् भने हामी कुनै हालतमा पनि उहाँहरूलाई किस्तीमा राखेर बुझाउने पक्षमा चाहिँ छैनौँ।
जनताले जान्न खोजेको के भने हो, जनताले के खोजिरहेछ भने नि, जो रास्वपा सरकारले, जो बालेन र सुदनजीले चाहिँ नि इन्टरपोल लगाउँछु भनेर रेड कर्नर नोटिस जारी गर्नुभयो होइन, यद्यपि अब के के भयो तपाईँको अदालतले चाहिँ नि त्यो विषयलाई चाहिँ बन्देज लगाइदियो, तर इन्टरपोल त जारी गरेको हो नि। इन्टरपोल जारी गरेको मान्छेलाई त्यो सद्भाव, त्यो साम्यता, त्यो सत्कार के को लागि के पाक्दैछ? रास्वपाले कहीँ कतै फेरि यो राजनीतिको डाइनामिक्समा फेरि उनलाई नै केन्द्रमा ल्याउन खोजेको त होइन भन्ने कुरा छ।
अर्कै खिचडी पकाउन लाग्नुभयो तपाईँहरू भन्ने छ सिधै भाषामा।
होइन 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 त यो होइन, आरोपका लागि आरोप लगाउन पाइन्छ। मैले अघि नै भने रेड कर्नर नोटिस जारी गरेको भए पनि तपाईँको हेर्नुहोस्, मान्छे आफै आएको छ सरेन्डर गरेर, म देश फर्कन्छु भनेर आएको छ। देश फर्केर आएको मान्छेलाई ए बाबा एउटा अपराधी कोही पक्रिन जाँदै गर्दा त्यो अपराधीको पनि सुरक्षा दिनु सुरक्षाकर्मीको धर्म हो क्या। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाजीलाई यदि उहाँलाई त्यस्तो नोटिसहरू जारी भएको हो भने पनि उहाँलाई पक्राउ गर्नुभन्दा पूर्व नै उहाँ नेपाल फर्केर आएको व्यक्तिलाई फेरि त्यहाँ अन्यथा हुनसक्छ भनेर उहाँलाई सुरक्षा दिएको कुरामा चाहिँ आपत्ति म चाहिँ मान्दिनँ है।
जस्तो त्यो रेड कर्नर नोटिस चाहिँ घाममा सुक्यो
है अबका दिनमा सुन्नु, म भन्दैछु होइन, घाममा सुको होइन, अबका दिनमा यदि साँच्चै सरकारले उहाँलाई रेड कर्नर नोटिस जारी गरेको हो भने, यदि सरकारले त्यसलाई कार्यान्वयन गरेन भने त्यो सरकारको जवाफदेहिताको कुरा हो, मेरो जवाफदेहिताको कुरा होइन।
रेड कर्नर ब्ल्याक भयो। तपाईँले प्रश्न उठाउनुहुन्छ,
किनभने म सरकार समर्थित सांसद हुँ, तर सरकारमा होइन। किनभने हामीले सरकार चलाउने जिम्मा अरूलाई नै दिएको छ, हामी पनि हेरिरहेछौँ। उहाँहरूले सरकार चलाउँदै गर्दा ठिक ढङ्गबाट चलाउनु भएन भने फेरि उहाँहरूलाई सरकारबाट फिर्ता बोलाउने जिम्मेवारी पनि हाम्रै हुन्छ होला नि त। जनताले त्यो म्यान्डेट दिएर पठाउनु भएको छ नि त।
भनेको सिधा सिधा यसरी बुझाउन मान्यज्यू, तपाईँले स्पष्ट रूपमा भन्न खोज्नु भएको कुरा के हो भने फेरि यहाँनिर बालेन सुदन नेतृत्व चुक्यो, त्यही भन्न खोज्नु भएन?
होइन होइन चुक्यो भनेर म भन्दिनँ, अब के गर्छ भनेर मात्रै म हेर्छु।
फेरि अपरिपक्व देखियो,
चुक्यो भनेर भन्नलाई त उसले समातेर लिएर आएर अनि त्यस पछाडि कारवाही नचलाएको अवस्था थियो भने अब चाहिँ यो चुक्यो है, नागरिकले खोजेको कुरा यसले गरेन है भनेर भन्न सकिन्थ्यो होला।
चुक्यो,
अबका दिनमा उसले के गर्छ, सरकारले के गर्छ भनेर हेर्नुपर्छ। हेर्नुहोस्, आरोपका लागि आरोप मात्रै लगाएर पनि हुँदैन। उहाँमाथि जे जे आरोपहरू लगाइएको छ त्यो आरोप पुष्टि हुने गरेर अनुसन्धान पनि गर्नुपर्छ। मलाई शङ्का चाहिँ यहाँनिर छ क्या, किनभने नि हिजोका दिनहरूमा नि हामीले थुप्रै मान्छेहरू समात्यौँ नि, तर कसैलाई पनि हामीले आरोप पुष्टि हुने गरेर फेरि अदालतले छोड्नु नपर्ने गरेर
राख्न
बलियो प्रमाण पनि
बलियो
सक्नु भएन।
थिएन।
प्रमाणका आधारमा अनुसन्धान बलियो गराएर हामीले लान सकेनौँ। हो, यसको पछाडिको मेरो शङ्काको सुविधा चाहिँ कहाँनिर छ, मेरो शङ्काको सुई चाहिँ कहाँ छ भने हिजो उहाँहरूले भर्ती गरेका मान्छे आज अनुसन्धान अधिकारी छन्, हिजो उहाँहरूले भर्ती गरेका मान्छेहरू आज अभियोजन अधिकारीहरू छन्। उहाँहरूले गरेको अनुसन्धान र अभियोजन मिहिन ढङ्गबाट हामीले पछाडिबाट हेऱ्यौँ कि हेरेनौँ, प्रश्न चाहिँ यहाँनिर हो क्या। मैले आजै मात्रै सुन्नु, मलाई सुन्नु,
मान्यज्यू, महान्यायाधिवक्तामा रविजीको मुद्दा लडेका वकिल हुनुहुन्छ,
मलाई आजै मात्रै भन्दै सुन्नु, म आजै भन्दैछु, होइन
तपाईँ आफै कानुन व्यवसायी हो
कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
होइन सुन्नु न, म आजै मात्रै एउटा प्रसङ्ग तपाईँलाई जोडौँ। आजै मात्रै मैले एउटा समाचार, मैले आजै मात्रै होइन उहाँको निर्देशनमा चल्ने नचल्ने कुरा म पछि आउँछु, पहिला मलाई एउटा कुरा समाप्त गर्न दिनुहोस् कि म आजै मात्रै एउटा समाचार मैले के हेरेँ भने अनुसन्धान अधिकारीहरूलाई अनावश्यक दबाब दियो, जसको कारणले गर्दाखेरि अनुसन्धान अधिकारीले हात खडा गरे भनेर आजै मात्रै एउटा समाचार आएको मैले देखेँ।
मुद्दा त उहाँले चलाउने होला, उहाँको निर्देशनमा चल्ने होला। बाले युगमा पनि देउवासँग डराए अनुसन्धानकर्ता, अचम्म छ है फेरि।
त्यसो हो भने होइन, त्यसो हो भने होइन, देउबासँग डराए नि होइन भने अनुसन्धानको जिम्मेवारीबाट मलाई यो यो अनुसन्धान गर्ने म्यान्डेट छ, म यो विषयमा अनुसन्धान गर्न सक्छु, यो यो विषयमा अनुसन्धान गर्न सक्दिनँ भनेर भन्ने कुरा त अनुसन्धान अधिकारीको होला नि। अभियोजन अधिकारीले पनि प्रहरीले अनावश्यक दबाब दियो भनेर भन्दै गर्दा हाम्रो कानुनी व्यवस्था के छ भने नि, त्यो अनुसन्धान अधिकारीमाथि तिमीले यो यो विषयमा अनुसन्धान गर भनेर निर्देशन दिने अधिकार हाम्रो मुलुकी फौजदारी संहिताले त्यो अभियोजनकर्तालाई दिएको छ, सरकारी वकिललाई दिएको छ। सरकारी वकिलले स्पष्ट निर्देशन दिन नसकेर कसैलाई आरोप लगाएर त्यहाँबाट बाहिर निस्केर हिँड्ने कुरा यो कति गैर जिम्मेवार कुरा होला। र मैले उठाएको शङ्का, मैले लिएको शङ्काको सुविधा त्यो मान्ने हुन्छ कि हुँदैन होला? किनभने उहाँले अनुसन्धानलाई त चुस्त दुरुस्त बनाएर ल्याऊ भनेर भन्नुको सट्टा म तिमीले दिएको अर्डर म मान्दिनँ, तिमीले दबाब देऊ भनेर भन्ने, दबाब दिन्छ कसैले भने अनुसन्धान अधिकारीले दबाब दियो भने त निर्देशन मानेन भनेर कारवाही चलाउन अधिकार छ नि त उहाँलाई। निर्देशन नमानेको उप पनि कारवाही चल्छ नि त अनुसन्धान अधिकारीलाई, त्यो उप किन जानु भएन हो? त्यसैले मेरो कुरा के हो भने अनुसन्धान अधिकारी र अभियोजन अधिकारी दुइटै अहिले पनि त्यसैले हामीले भन्ने गरेका छौँ, सरकार हाम्रो छ, मन्त्री परिषद हाम्रो छ, तर सरकार सही ढङ्गले काम गर्नलाई त्यो सरकार हाम्रो पक्षमा छैन। सरकार जो स्थायी सरकारको रूपमा रहेको कर्मचारी प्रशासन छ, प्रहरी प्रशासन छ, यो हाम्रो पक्षमा भएन। त्यसकारणले हामीले बारम्बार यो विषय उठाइरहेछौँ। कम्तीमा आउनुहोस्, कानुन हामीले कानुनसम्म ढङ्गले काम, न्यायालयका कुरै उठाएको छैन यहाँ, कानुनसम्म ढङ्गबाट चाहिँ कानुन काम गरिदिनुहोस् भन्ने हो।
भनेको न्यायालय पनि तपाईँहरूको पक्षमा हुनुपर्छ,
र न्यायालयको प्रश्न तपाईँले उठाउनुभयो, न्यायालयलाई पनि त्यो सही ढङ्गले अनुसन्धान भएको छैन भने, सही ढङ्गले अभियोजन भएको छैन भने न्यायालयले पनि निर्देशन दिन सक्छ, अनुसन्धान गर, थप अनुसन्धान गर, अभियोजन गर यो विषयमा भनेर भन्न सक्छ। तर हाम्रो अदालतले पनि यो पाटोमा आँखा चिम्लिएको छ, त्यहाँ मेरो असन्तुष्टि छ।
अन्तिमतिर यो एउटा कुरा के आइरहेछ भने नि, पछिल्लो समय रास्वपाका सांसदहरू एकपछि अर्को के अभिव्यक्ति दियो कि केही न केही विष वमन गर्ने, कि त विवादमा पर्ने, कि त अराजकता मचाइहाल्ने, कि त सदनबाटै गायब हुने, यो के भइरहेछ?
विवादमा परिहाल्ने, सदनमा पनि नभेटिने। फेरि यो हिजो सङ्ख्या नपुग्दा तपाईँहरू आत्तिनु भयो, सङ्ख्या पुगेपछि मात्तिनु भयो भन्ने
यो के हो यो खासमा कुरा?
होइन होइन, यस्तो होइन, यस्तो छ, सदनमा नभेटिने कुरा चाहिँ होइन।
सदनमा नभेटिने तपाईँहरू किन?
हेर्नु, सदनमा भेटिन्छ होइन, होइन विधेयक
हेर्नु त विधेयक फिर्ता भयो, देख्नुभयो, आफ्नै सरकार विधेयक ल्याउँछ, सङ्ख्या पुग्दैन फिर्ता हुन्छ।
होइन, यहाँ समस्या सुन्नु न, यहाँ समस्या के हो भने नि, तपाईँले जस्ट अस्ति अघिल्लो सदन स्थगित हुँदाको कुरा तपाईँले उठाउनु खोज्नु भएको होला। त्यहाँ समस्या कहाँ भयो भने दुईवटा कुरामा, एउटा बोल्ने र हिँड्ने, बोल्ने हिँडिहाल्ने होइन, टाप ठोक्ने, एउटा त्यो समस्या।
हाजिरी पनि कस्ने टाप हाटा भन्ने छ।
एउटा त्यो त्यहाँ हाम्रो त सचेतकज्यूहरू हुनुहुन्छ नि त, प्रमुख सचेतक हुनुहुन्छ, सचेतकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई जानकारी नदिकन हिँड्ने, यो दुईवटा कुराले समस्या देखिएको छ। त्यसले गर्दा यसलाई सुधार गर्नुपर्छ। अब त्यो दिनको कुरालाई हेर्नु, सुन्नु, त्यो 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 दिनको कुरालाई होइन, प्रशिक्षण चाहिँदैन क्या, कुन कसलाई चाहिन्छ प्रशिक्षण, चाहिने मान्छेले लिन्छन् होइन, हामीलाई आवश्यक छैन।
सुधारको पाटो चाहिँ तेस्रो पटक प्रशिक्षण चाहियो हो। गोदावरीमा आयोजना गरिएको छ भन्ने कुरा छ, फेरि त्यो हाजिरी कस्ने टाप कस्ने त्यो
गोदावरीमा होइन गोदावरीमा आयोजना गरिएको चाहिँ त्यो प्रशिक्षण सैद्धान्तिक प्रशिक्षण होइन, त्यो हाम्रो टेक्निकल प्रशिक्षण हो। टेक्निकल प्रशिक्षण भनेको चाहिँ हाम्रो पार्टीले एउटा नयाँ एप्सको डेभलप गरेको छ, त्यो एप्स कसरी चलाउने, त्यो एप्स यस्तो एप्स छ कि मेरा हरेक क्रियाकलापहरू पार्टीले मोनिटर गर्न सक्ने र म माथि नागरिकले उठाएका प्रश्नहरू के के हुन्, मैले त्यो प्रश्नको जवाफ दिएँ कि दिइनँ, नागरिकका हितमा मैले काम गरेँ कि गरिनँ भनेर त्यो सांसद जो नागरिकको प्रतिनिधि भएर आएछ त्यसले नागरिकप्रति फर्केर काम गर्यो कि गरेन भनेर वाच गर्ने त्यो सफ्टवेयर हो। त्यो सफ्टवेयर चलाउने विषयमा प्राविधिक रूपमा उहाँहरूलाई दीक्षित गराउने विषयमा दिने प्रशिक्षण हो।
प्राविधिक प्रशिक्षण
त्यसले गर्दा सैद्धान्तिक कुरामा अनि त्यस पछाडि गरिमामय हाजिर गराउने त्यो विषयमा होइन, सदनको गरिमा बढाउने कुरामा त्यो एउटा प्रतिनिधिलाई जिम्मेवार बनाउन कसरी सकिन्छ भनेर तालिम दिने विषय हो त्यो, सफ्टवेयरसँग सम्बन्धित
हाजिरी लगाएर टाप कस्नेमा होइन।
यो सैद्धान्तिक
विषय हो त्यो।
कमजोरी कसको?
मामलामा चाहिँ किन चुकेको भने यो आइजिपीको हुर्मत लिने, कहिले कहिले चाहिँ अरू प्रतिनिधिको हुर्मत लिने, कहिले चाहिँ देखाइदिन्छु तत्र मम गर्न थाल्ने, यो के हो यो खासमा कुरो?
यो पद सधैँका लागि हो कि भने जस्तो गर्ने कि 5 वर्ष मात्रै हो भन्ने
होइन होइन, सुन्नु न,
कहिले चाहिँ जिब्रो थुत्छु, कहिले घाँटी न्याक्छु, के के गर्छु,
होइन होइन, मलाई व्यक्तिगत रूपमा तपाईँले सोध्नुहुन्छ भने यो राजनीतिमा 5 वर्ष भनेको 1 इयर हो,
के हो यो?
हो।
5 वर्ष भनेको 1 इयर हो। अब म भन्दैछु सुन्नु न, कसैले अशिष्ट भाषा प्रयोग गर्दैमा सुनवाई हुन्छ भनेर सोध्छ भने त्यो गलत हो।
त्यस्ता सांसदहरूलाई के भन्नुहुन्छ त्यो भन्नुहोस् न।
शिष्ट भाषामा पनि जवाफदेही बनाउन सकिन्छ, शिष्ट भाषामा पनि जवाफ लिन सकिन्छ, शिष्ट भाषामा पनि प्रश्न उठाउन सकिन्छ। त्यसकारणले कसैले अशिष्ट भाषा प्रयोग गरेको छ भने त्यो निन्दनीय हो, त्यसरी प्रयोग गर्नु हुँदैन। जिम्मेवार अधिकारीहरूलाई पनि हामीले शिष्ट ढङ्गबाट तपाईँले यहाँ यो गर्नुभएको रहेछ, यो विषयमा तपाईँ जिम्मेवार हुनुपर्छ भनेर भन्न सक्छौँ। खुइलाएर मात्रै कसैलाई तेजोवध गरेर मात्रै सुनवाई हुन्छ भन्ने कुरा गलत हो।
के हुन्छ, पार्टीले कारवाही गर्छ ती पात्रहरूलाई? त्यस्ता पात्रहरूलाई अब कारवाही गर्न दिन आएन र भन्ने कति दिन सुन्ने हो तपाईँहरूले?
खै सचेतकजी कहाँ हराउनु भयो?
सुन्नु न, म पार्टीको एउटा साधारण सदस्य हो, म पार्टीको केन्द्रीय समिति पनि होइन, म पार्टीको साधारण सदस्य हो। म पार्टीको कुनै जिम्मेवारीमा छु भने साधारण सदस्यको जिम्मेवारीमा छु। पार्टीले के गर्छ भन्ने कुरा म साधारण सदस्यले भन्न सक्दिनँ।
त्यो दिन सदनमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन अस्ति विधेयक फिर्ता हुँदा?
होइन, विधेयक फिर्ता हुँदा म थिएँ। मैले चाहिँ सचेतकलाई जम्मा जानकारी गराएर 15 मिनट अगाडि, किनभने म अहिले पनि जुठोमा छु, मैले अहिले पनि यहाँ कसैले केही दियो भने फलफुलभन्दा बाहेक मैले बाहिर खाँदिनँ। त्यस कारणले म त्यो दिन बिहानदेखि नै भोको भए हुनाले मलाई धेरै नै भोक लाग्यो, किन मैले त्यहाँ पनि खान मिल्ने चिजहरू केही पनि थिएन। त्यस कारणले मैले सचेतकलाई जानकारी दिएर 15 मिनट अगाडि मात्रै म निस्किएको छु।
अब यस्तो दोहोरिन्छ कि दोहोरिन्न यो पटक पटक फेरि?
होइन, मबाट दोहोरिया छैन, दोहोरिँदैन, किनभने म चाहिँ निस्किनै पर्ने अवस्था भयो, बाध्यात्मक अवस्था भयो भने जानकारी दिएर निस्किएको छु। म नभए सकेसम्म चाहिँ म जानकारी नदिकन निस्किन्न, म सकेसम्म निस्किँदैन, निस्किनै पर्ने स्थिति हो भने जानकारी दिएर निस्किने गरेको छु। मैले झुट बोलेको रहेछु भने मेरा सचेतकहरूसँग तपाईँले गएर सोध्न सक्नुहुन्छ।
कहिले आउनुहुन्छ त्यो चाहिँ हेर्नुपर्ने छ, हेर्नुपर्ने छ।
अझै पनि तपाईँहरूलाई डाउट छ सभामुखले रुलिङ गरेपछि पनि आउनुहुन्न कि भन्ने?
आउनुपर्छ, आउनुहुन्छ होला, आउनुहुन्छ होला।
यो सभामुखज्यूले रुलिङ चाहिँ गर्नुभयो आज,
त्यति भन्नु पनि त्यो के अरे उपलब्धि नै हो भन्नु पर्ला।
त्यस्तो उपलब्धि पनि मानिन्छ। सभामुखज्यूले रुलिङ त गर्न पाउने व्यवस्थै छ
त्यही त उपलब्धि नै हो भन्नु पर्ला। त्यो पनि गर्नु भएको थिएन नि त अहिलेसम्म, त्यसले गर्दा
भनेको के?
अहिलेका लागि चाहिँ उपलब्धि भन्नु पर्यो होइन?
त्यो पनि उपलब्धि भन्नु पर्ला।
प्रधानमन्त्रीज्यू आउने दिन तपाईँ चाहिँ जहिले गायब हुने मान्यज्यू, तपाईँ चाहिँ नदेखिने।
Something is better than nothing भन्छ।
अब प्रधानमन्त्रीज्यू तपाईँ नहुँदै आउनुहुन्छ, आउँदा त के गर्नुहुन्छ?
त्यो त संयोग होला हौ, त्यस्तो होइन, त्यस्तो होइन, त्यसरी पनि नभनौँ।
तपाईँ हुने, तपाईँ नहुने दिन नै प्रधानमन्त्रीज्यू हुने।
त्यो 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 संयोग होला, त्यस्तो खालको
भनेपछि यो पटक भेटघाट हुन्छ प्रधानमन्त्रीज्यूसँग तपाईँको?
हुनुपर्ने हो, हुनुपर्ने हो।
के सोध्नुहुन्छ मान्यज्यू? प्रश्न के छ यहाँ प्रधानमन्त्रीज्यू?
थुप्रै छन्, थुप्रै छन्, अब थुप्रै छन्, त्यो दिन थाहा हुन्छ है।
के भन्न मिल्दैन आज थोरै?
नभनौँ, त्यो सस्पेन्स राख्नुपर्छ।
सिमानाको विषय त होला, त्यो बाहेक अरू केही छ मान्छे?
उठाइराखेकै कुराहरू हो, नयाँ त्यस्तो छैन केही पनि।
यो ग्यासको जनताले पाएका दुःखका विषयमा यसमा चाहिँ तपाईँहरूको प्रश्न चाहिँ छ कि छैन?
त्यस्ता कुराहरू, त्यस्ता कुराहरू त त्यो अब भइ नै हाल्छ, कमन कुराहरू हुन्छ। अरूले सोध्ने कुरामा रिपिट गरेर सोध्न मन लाग्दैन होइन, अरूले नसोधेको कुराहरू
मान्यज्यू, जो भारतका प्रधान सेनापति हिजो आउनुभयो, त्यस सम्बन्धी के कुरा राख्नुभयो तपाईँहरूले?
राखेका छैनौँ हजुर, राखेका छैनौँ।
किन आए के त्यसो बुझ्नुभयो?
अब होला केही, अब तपाईँको चाहिँ नि होइन डिप्लोमेटिक कुराहरू हुनसक्छ।
जस्तो मान्यज्यू, लेखा समितिमा एउटा कुरा उठेको छ, प्रहरी प्रमुखले वर्दी लगायतका कुरामा भ्रष्टाचार गरे भन्ने एउटा निवेदन पनि दर्ता भएको छ।
त्यो
यसमा चाहिँ श्रम संस्कृति पार्टीको धारणा के हो?
प्रुफ, त्यो निवेदकले प्रुफ पनि लिएर आउनुहुन्छ होला नि, प्रुफ लिएर आउनुहुन्छ होला होइन, विदाउट प्रुफ त भन्नुभएको होइन होला भन्ने कुरा हो।
उहाँको त हाकाहाकी जुवारी नै पर्यो क्या समिति बैठकमा, सांसदको र महानिरीक्षकको, प्रहरी महानिरीक्षकको।
खोइ त्यसो नगर्दा हुन्थ्यो, त्यसो नगर्दा हुन्थ्यो होइन, त्यसो नगर्दा हुन्थ्यो अलिक के अरे म्यासेज त्यति राम्रो गएन।
जस्तो अहिले पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? यो सञ्चार जगतमाथि सरकारले लाउन खोजेको अङ्कुश हो कि यसलाई अब सही गर्यो भन्नुहुन्छ कि कसरी हेर्नु भएको छ?
अब उहाँले के न्युज निकाल्नुभयो, त्यो न्युजको आधिकारिकता के हो होइन, यो विषयहरू पनि अब बुझ्नुपर्छ होला।
सबैभन्दा
उपसभामुखकै उजुरीका आधारमा, अझ भनौँ गृहमन्त्रीलाई उहाँले स्वयं फोन गरेको आधारमा चाहिँ पत्रकार पक्राउ पर्नु भएको हो अरे के?
यो विषयमा मलाई त्यत्रो धेरै जानकारी छैन, जानकारी नभएको कुरामा बोल्न चाहन्न।
सबैभन्दा धेरै रुष्ट चाहिँ उहाँ नै हुनुहुँदो रहेछ कि उपसभामुख हो उहाँदेखि चाहिँ किशोर श्रेष्ठदेखि
रुष्ट ए होला, सायद होला, यो खोइ के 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 होला उहाँहरूको, खोइ के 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 कसले के लेख्नुभयो, म त्यस्तो फेरि त्यो मेरो विषयमा नै पर्दैन हौ, कसको के लेख्यो कसले के गर्यो भन्ने कुराहरू क्या, राष्ट्रिय कुराहरू गरौँ,
एकचोटि।
अब मान्यज्यू, जस्तो अहिले देशभर ग्यासको अभाव भनेर जसरी चर्चा भइरहेको छ, यो देखिन्छ पनि।
जनजीविकाका कुरा, जनताको कुरा गरौँ। हो
काठमाडौँमा सरकारले बाँड्ने भनेर ठाउँ ठाउँमा एउटा ग्यासको मेला जस्तै लगाएको छ। अनि उहाँहरूलाई सोद्धा, सत्ता पक्षकालाई सोद्धा यो पुराना दलहरूकै कारणले, पुराना दलहरूले यो हामीलाई चाहिँ विफल बनाउनलाई हो भन्ने भन्नु भएको छ।
त्यसो भन्नु हुँदैन, त्यसो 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 भन्नु हुँदैन, सरकारले त्यसो भन्नु हुँदैन।
खास कुरो के हो मान्यज्यू?
सरकारले एक्सक्युज होइन, कम्प्लेन गर्नु हुँदैन, एक्सक्युज माग्नु हुँदैन। सरकारले त काम गर्ने हो नि त, रिजल्ट देखाउने हो। पुराना दलले त्यसो गर्न सकेन र त नयाँ दललाई भोट दिएको त त्यत्रो धेरै।
यहाँलाई चाहिँ कतिको
अब त रिजल्ट आउनु पऱ्यो नि त, फेरि पुरानाले दोषी भने त फेरि कि त पुरानाले छोडिदिनु पऱ्यो होला, त्यो त फेरि होइन होला होइन अवस्था त। त्यसले
माने
ग्यास चाहियो भनेर
गर्दा
तपाईँले खानै खान नपाएको अवस्था हो ग्यास नभएर?
त्यो कतिपय दिनहरूमा त्यस्तो पनि छ, कतिपय व्यङ्ग्य पनि हो, त्यस्तो छ।
तपाईँले त्यस्तो इङ्गित गरी एउटा स्ट्याटस लेख्नु भयो।
होइन, नेपाली जनताले खानु नपाउनु भनेको मैले खानु नपाउनु हो नि। म त जनतासँगै हाँस्ने, जनता रुँदा जनताको आँसु पुछ्ने, सँगै रुने खालको मान्छे हो नि।
मान्यज्यूलाई कतिको फोन आउँछ ग्यास पाएन, ग्यास दिलाइदिनु पऱ्यो भनेर?
ए थुप्रो आउँछ नि, थुप्रो थुप्रो आउँछ। तर अब त्यो कुराहरू यहाँ अब एकचोटि उठाउने हो, बारम्बार उठाइराख्ने कुरा पनि
अनि के भन्नुहुन्छ, ग्यास के उपलब्ध गराइरहनु भएको छ? अब भोट त दिए आउन् जनताले।
त्यही हो, अब गर्नुपर्छ, त्यति गरौँ है। ल हस्, thank you.
मान्य अन्तिममा यहाँ माननीयहरू चाहिँ हाजिर गर्दै टाप कस्ने परिपाटी भइरहेछ भनेर चाहिँ अस्ति भइरहेको थियो, के हो यो कुरा चाहिँ?
हाटा हो, हाटा
हाटा
हाटा चाहिँ यसको थिति चाहिँ प्रधानमन्त्रीज्यूले बसाउनुपर्छ, उहाँ आउनुपर्छ, एक दिन फुल बस्नुपर्छ होइन, हाम्रो रविजी बस्नुपर्छ सत्ता पक्षको होइन, त्यस पछाडि त्यो हो। किनभने ठुलो मान्छेले नै तपाईँको चाहिँ नि सिस्टम बसाउने हो नि त, त्यसले गर्दा
प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यू भाग्नुभयो,
होइन। त्यसो पनि नभनौँ, तर उहिलेको चलन रहेछ, त्यो परम्परा फेरि छोड्नु हुँदैन भन्ने पनि होला कि।
तपाईँहरूलाई चाहिँ कतिको लागु हुन्छ? तपाईँहरूले पनि त्यो कुरा सिक्नुभयो भन्ने आरोप लाग्छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन होइन, सबैभन्दा धेरै हाजिर हुने त मै हो, संसदीय दलको नेता, पार्टीको अध्यक्ष म, सबभन्दा धेरै हाजिर हुने, सबभन्दा धेरै बस्ने पनि मै हो।
भन्छ नि हो,
फर्स्ट आउँछु त्यसमा चाहिँ, त्यो अघिल्लो रोमा नि धेरै बस्नेमा चाहिँ मूल्याङ्कन गर्ने भने नि फर्स्ट आउँछु
तर फर्स्ट नै
यहाँ फर्स्ट आउने धेरै हुन्छन्, फर्स्ट निक्लिने पनि धेरै हुने भयो कि मान्छे।
पहिलो तस्बिर।
होइन।
तपाईँ कुनमा पर्नुभयो?
अघिल्लो रोमा पछाडितिर बस्नेहरू त भइहाल्छ, पछाडितिर त छन् नि सांसदहरू अहिले पनि होइन।
यो हाटा गरेर भाग्नेहरूलाई चाहिँ तपाईँको पार्टीबाट तपाईँले कारवाही गर्नु पऱ्यो भने के गर्नुहुन्थ्यो?
यस्तो छ हौ, यो हाटा गरेर जुन हाजिर गरेर टाप दिनेहरूलाई चाहिँ त्यो हुन्छ नि सुविधा, त्यो सुविधा दिनु हुँदैन हौ।
भत्ता काटिदिने।
भत्ता काटिदिने,
त्यो कति त्यो time in and time out राख्ने, अनि त्यो मूल्याङ्कन गरेर मात्रै दिने क्या, कुरा बुझ्नु भएन, त्यसो गर्नुपर्छ हौ।
भनेको पार्ट टाइम बस्नेलाई आधा दिने, 2000 आउँदा 1000 मात्रै दिने,
हो त्यसो नगरी होला जस्तो लागेको छैन यहाँ यो। अब अहिले पनि सबै खाली छ,
खाली भइसक्यो।
सबै
बरु 2000 काट कि काट हामी चाहिँ जान्छौँ भन्ने पनि होला त।
खाली जस्तै छ, त्यस्तै त्यस्तै छ। अब अस्ति विधेयक टेबलै भएन होइन, आज पनि झन्डै त्यस्तै हुन्छ।
फिर्ता गयो।